राजनीति आज जुन ढङ्गको भ्रष्टीकरण भएको छ, ठुला माफियाहरूको हातमा र ठुला दलालहरूको हातमा र कमिसन खोरहरूको हातमा जुन राजनीति परेको छ, ठुला ठुला प्रकरण हेर्नुहोस्, एनसेल प्रकरण, कर फर्छौट प्रकरण, बुढी गण्डकी प्रकरण, अरबौं अरबौंका घोटालाहरू, अरबौं अरबौंका कमिसनका खेल भएका छन् र त्यसमा काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू नै त्यहाँ मुछिएका छन्। म दाबीका साथ त्यो भन्न सक्छु। मलाई दुःख साथ भन्नुपर्छ, हाम्रा पूर्व सहकर्मी माओवादी साथीहरू जो अहिले एमालेमा विलीकरण भएर जानुभएको छ, हिजोसम्म प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्नुहुन्थ्यो, तर अहिले हामीले घोषणापत्र हेऱ्यौँ, त्यहाँ त्यसो कुरा छैन। नेपाली काङ्ग्रेस त लोकतन्त्र भनेकै संसदीय व्यवस्था हो भन्छ, चिसो भनेकै कोका कोला भने जस्तै नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र भनेकै संसदीय व्यवस्था। उसबाट त आशा गर्ने कुरा थिएन, तर आफूलाई राष्ट्रपति प्रणालीका पक्षधर हुने र आफै भित्ते राष्ट्रपतिको रूपमा चर्चित हुनुभएका प्रचण्डजीले समेत अब एमालेमा विलिन हुने बित्तिकै त्यो मुद्दा पनि छोडिदिनु भयो र त्यो बेवारिस बनेको छ। नयाँ शक्ति पार्टीका नेतागण, तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार, फ्याफुल्ला, जोजलपा। हाम्रा उम्मेद्वार साथीहरू र यहाँका युवा साथीहरूले अत्यन्त सुन्दर ढङ्गले नयाँ शक्ति किन र नयाँ शक्तिलाई नै किन भोट भन्ने विषयमा सशक्त ढङ्गले कुरा राखिसक्नु भएको छ। समयको अभाव छ, त्यसैले म तिनै कुरा नदोहोऱ्याइकन अत्यन्त संक्षिप्तमा मात्रै आफ्ना कुराहरूमा राख्नेछु। तपाईँहरू धेरैका दिल दिमागमा लाग्दो हो, बाबुराम भट्टराई देशको प्रधानमन्त्री भइसकेको मान्छे, देशको सबभन्दा ठुलो पार्टीको एउटा मुख्य नेता भइसकेको मान्छे अहिले फेरि यो 60 प्लसको उमेरमा किन फेरि नयाँ ढङ्गले एउटा नयाँ शक्ति निर्माण गरेर थोरै युवा मानिसहरूलाई लिएर नयाँ समृद्ध नेपालको सपना बोकेर हिँडिराखेको छ, के यो सम्भव होला? अर्कोतिर पुराना पार्टीहरू, एकापट्टि लोकतन्त्रवादी गठबन्धन भन्नेहरू र अर्कोतिर वामपन्थी गठबन्धन भन्नेहरूले ठुलो एउटा राजनीतिक सिन्डिकेट खडा गरेर राजनीतिमा फेरि एकाधिकार कायम गर्ने प्रयत्न गरिराखेको बेलामा यो हाम्रो नयाँ प्रयास के सफल होला? तपाईहरूका दिल दिमागमा अवश्य पनि प्रश्न छन्। म तपाईहरूलाई नै मेरो उमेरका साथीहरूलाई आग्रह गर्न चाहन्छु, आजभन्दा 25 वर्ष पहिले 47-48 सालमा जति बेला भर्खरै हामीले पञ्चायती निरङ्कुशताको अन्त्य गरेर बहुदलीय व्यवस्था ल्याएका थियौँ र सबैलाई लागेको थियो अब देशमा लोकतन्त्र आयो, देश समृद्धितिर जान्छ, ठुला ठुला सपना सबैले देखिरहेका थिए। तर त्यति बेला हामीले भनेका थियौँ यो लोकतन्त्र पूर्ण छैन। जबसम्म नेपालमा राजतन्त्र रहन्छ, जनताका छोराछोरीले आफ्नो संविधान जबसम्म आफै जारी गर्दैनन्, यो देशका सबै जाति क्षेत्र लिङ्ग समुदायका जनताले पूर्ण अधिकार र पहिचान प्राप्त गर्दैनन्, देशमा दिगो शान्ति हुँदैन। दिगो शान्ति नभएसम्म विकास र समृद्धि हुँदैन। त्यसैले हामीले भन्यौँ देशमा अर्को एउटा विद्रोह, अर्को एउटा क्रान्ति आवश्यक छ, जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनेछ, नेपालको संविधान सभाबाट नेपाली जनताले आफै बनाउनेछन्, त्यसपछि मात्रै विकास र समृद्धिको लहर आउनेछ। र हामीले 40 सूत्रीय माग दिएर एउटा ठुलो विद्रोह सुरु गरेका थियौँ। त्यति बेला धेरै मान्छेले, तपाईँहरूमध्ये धेरैले पत्याउनु भएको थिएन, यो त मूर्खता हो, मलाई त्यो बाबुराम बडो पढे लेखेको मान्छे, यो कस्तो पागल रहेछ भन्ने सम्मका आरोपहरू लागेका थिए। तर तपाईँले देख्नुभयो 63-64 साल पुग्ने बेलासम्म देशमा जुन खालको आँधी बेहेरी सिर्जना भयो र त्यसले सयौँ वर्षदेखिका सामन्त राजा महाराजाहरूलाई बढार्यो र नेपाली जनताले आफ्नो संविधान आफै जारी गरेर 72 सालमा जारी गरी छोडे। र मैले संवैधानिक समितिको सभा एउटा सभापतिको नाताले यो संविधान निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर पाएँ र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा टेकेर बल्ल विकास र समृद्धिका कुरा गरिरहेका छौँ। त्यसैले सम्झनुहोस्, त्यति बेलाको सानो शक्ति, कुनै पनि बिरुवा सानै हुन्छ उम्रदाखेरि, बच्चा जन्मदाखेरि सानै हुन्छ, तर त्यो एकदम सही छ, स्वस्थ छ र भने त्यो चाहिँ बढेर ठुलो हुन्छ र त्यसले इतिहास निर्माण गर्छ। आज हामीले किन नयाँ शक्ति बनायौँ भने अब देशमा एउटा लोकतन्त्रको जुन आधारभूत अधिकार र पहिचान जनताले प्राप्त गरेका छन्। यसको जगमा टेकेर अब बल्ल देशलाई समृद्धिको दिशामा लान सकिन्छ र हिजो लड्ने भिन्नमा मात्रै पारङ्गत भएका राजनीतिक शक्तिहरूले यो निर्माणको काम, व्यवस्थापनको काम र विकास र समृद्धिको काम गर्न सक्दैनन्। त्यसको निम्ति एउटा नयाँ विचार सहितको नयाँ शक्ति चाहिन्छ र यसमा नयाँ सोच भएका, निष्कलङ्क व्यक्तित्व भएका, चरित्र भएका त्यस्ता नयाँ नयाँ मानिसहरू, युवाहरू आउनुपर्छ र तिनीहरूले मात्रै नयाँ समृद्ध नेपाल निर्माण गर्न सक्छन्। यो सोचका साथ मैले 60+ उमेरमा यो जोखिम उठाएकै हो। मैले यो प्रकारले कसैले भनेका छन्, कुनै पनि मान्छे जसले महान काम गर्छ त्यसमा अलिकति पागलपन हुनैपर्छ। There has never been a genius without some touch of madness भनेर कसैले भनेका थिए। त्यसले केही म्याडनेस अवश्य नै हुन्छ, तर तपाईँले बुझ्नुहोला, तपाईँले स्मरण गर्नुहोला, नेपालमा विकास र समृद्धि सम्भव छ, समृद्धि सम्भव छ, तर उही पुरानै ढङ्गले पुरानै बाटोमा हिँडेर पुरानै नारा लगाएर हुँदैन। मलाई अत्यन्त गर्व छ, नयाँ शक्ति पार्टीलाई खुसी छ। आज सबै पार्टीहरूले जुन दुईटा सिन्डिकेट, एउटा वाम सिन्डिकेट र अर्को लोकतन्त्रको सिन्डिकेट जुन एउटा बनेको छ, उहाँहरूका घोषणापत्र हेर्नुभयो भने उनीहरूले पनि विकास र समृद्धिकै कुराहरू गरेका छन्। यो कुन नयाँ कुरो हो भने तपाईँले लाग्न सक्ला, तर त्यहाँ गहिरिएर हेर्नुहोस् तपाईँहरूले, उहाँहरूको खालि एउटा चाहिँ छिपछिपे बाहिर आवरण मात्रै विकास र समृद्धिको छ। विकास र समृद्धिको निम्ति के पूर्वाधार पुरा हुनुपर्छ, के पूर्वशर्त पुरा हुनुपर्छ र विकास र समृद्धिको खाका के हुनुपर्छ भन्ने कतै पनि त्यहाँनिर छैन। त्यसैले त्यसमा मात्रै म नयाँ शक्तिको फरक के हो तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। विकास र समृद्धिको निम्ति पहिलो आवश्यकता हो दिगो शान्ति। नेपाल बनेको हिमाल पहाड तराई मधेसले बनेको आदिवासी जनजाति, खस आर्य, मधेसी थारू, महिला, दलित लगायतका समुदायले बनेको यो देश हो। यदि यी हिमाल पहाड तराई मधेसको बीचमा एकता कायम भएन र यी सबै जाति समुदायको बीचमा समान अधिकार प्रत्याभूत भएन र हामीले जारी गरेको संहिता ठिक मर्मका साथ लागू गरिन, त्यो अधिकार सिंहदरबारमा केन्द्रित भएको अधिकार तलसम्म पुगेन भने केही समयपछि, केही वर्षपछि तपाईँले हेर्नुहोला देशमा अर्को विद्रोह आउँछ र त्यसले दिगो शान्ति ल्याउँदैन हो। यही विषयमा पुराना शक्तिहरूले यी कुराहरूलाई लुकाएका छन् र हामीले स्पष्ट ढङ्गले भनेका छौँ, दिगो शान्ति भयो र देशको राष्ट्रिय स्वाधीनतालाई होइन, आफ्नो निजी स्वार्थ र दलगत स्वार्थलाई केन्द्रमा राखेर हिजो जुन खालको गतिविधिहरू गरियो, पुराना शक्तिहरूले गरिरहेका छन्, त्यही भइरह्यो भने देशमा दिगो शान्ति हुने छैन। बाह्य शक्तिले चलखेल गरिराख्नेछ, विभिन्न बहानामा नाकाबन्दी गरिराख्नेछ र देश चाहिँ फेरि कङ्गाल भइराख्नेछ। त्यस निम्ति पनि हामीले दुवै हाम्रा छिमेकीसँग असल सम्बन्ध राखेर, सन्तुलित सम्बन्ध राखेर नेपाललाई दुई एउटा देशको गतिशील पुलको रूपमा विकास गरेर मात्रै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिन्छ र विकास र समृद्धि ल्याउन सकिन्छ। त्यसैले दिगो शान्तिको आधार आन्तरिक राष्ट्रिय एकता र बाह्य सन्तुलित नीति हो, जुन यी दुईवटा सिन्डिकेटले न हिजो गरे, न आज गरिरहेका छन्, न भोलि गर्न सक्नेछन्। यो नयाँ शक्ति नेपालले मात्र गर्न सक्छ। हाम्रो पहिलो आधार यो हो। दोस्रो आधार, देशमा विगत 27 वर्षमा 26वटा सरकार बदलिए, विगत 10 वर्षमा 10वटा सरकार बदलिए। यसरी सरकार परिवर्तन भएर कहिले पनि देश विकास र समृद्धि दिशामा जाँदैन। त्यसैले यसको निम्ति हाम्रो शासकीय स्वरूप जुन हामीले निर्माण गऱ्यौँ यो गलत छ र यसलाई सच्याएर संविधान संशोधन गरेर हामी संसदलाई पूर्ण समानुपातिक बनाउने, ताकि त्यसले पूर्ववक्ता साथीले भने जस्तै नियम कानुन बनाउने मात्र काम गरोस् र जुन कार्यकारी अङ्ग हुन्छ त्यो प्रत्यक्ष निर्वाचित हो र प्रत्यक्ष निर्वाचित राष्ट्रपति होस्। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले आफूलाई मन लागेका असल मान्छेहरू, समाजका चरित्रवान र क्षमतावान मान्छेहरू राखेर मन्त्रीमण्डल बनाओस् र कमसेकम 5 वर्ष शासन चलाओस्। त्यसरी मात्रै विकास र समृद्धि हुन्छ। हो यो माग हामीले मात्र राखेका छौँ। मलाई दुःख साथ भन्नुपर्छ, हाम्रा पूर्व सहकर्मी माओवादी साथीहरू जो अहिले एमालेमा विलीकरण भएर जानुभएको छ, हिजोसम्म प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्नुहुन्थ्यो, तर अहिले हामीले घोषणापत्र हेऱ्यौँ, त्यहाँ त्यसो कुरा छैन। नेपाली काङ्ग्रेस त लोकतन्त्र भनेकै संसदीय व्यवस्था हो भन्छ, चिसो भनेकै कोका कोला भने जस्तै नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र भनेकै संसदीय व्यवस्था। उसबाट त आशा गर्ने कुरा थिएन, तर आफूलाई राष्ट्रपति प्रणालीका पक्षधर हुने र आफै भित्ते राष्ट्रपतिको रूपमा चर्चित हुनुभएका प्रचण्डजीले समेत अब एमालेमा विलिन हुने बित्तिकै त्यो मुद्दा पनि छोडिदिनु भयो र त्यो बेवारिस बनेको छ। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको निम्ति पनि तपाईँले नयाँ शक्ति पार्टीलाई तपाईँले साथ दिनुपर्छ। तेस्रो कुरा विकास र समृद्धिको निम्ति चाहिने भनेको सुशासन र सदाचार हो। तर राजनीति आज जुन ढङ्गको भ्रष्टीकरण भएको छ, ठुला माफियाहरूको हातमा र ठुला दलालहरूको हातमा र कमिसन खोरहरूको हातमा जुन राजनीति परेको छ, ठुला ठुला प्रकरण हेर्नुहोस्, एनसेल प्रकरण, कर फर्छौट प्रकरण, बुढी गण्डकी प्रकरण, अरबौं अरबौंका घोटालाहरू, अरबौं अरबौंका कमिसनका खेल भएका छन् र त्यसमा काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू नै त्यहाँ मुछिएका छन्। म दाबीका साथ त्यो भन्न सक्छु। त्यसैले के त्यस्ता मानिसहरूबाट देशमा सुशासन कायम हुन सक्छ? सुशासन बिना विकास र समृद्धि हुन सक्छ? चुइने भाँडोमा पानी जतिसुकै तपाईँले खन्याए पनि त्यो कहिले भरिन सक्छ? त्यसैले भ्रष्टाचार पुराना शक्तिहरूबाट नियन्त्रण हुनै सक्दैन। त्यस अर्थमा पनि यो पूर्वाधार पुरा गर्नको निम्ति पनि नयाँ शक्तिको आवश्यकता छ। हो, यसैको जगमा शान्ति, स्थिरता र सुशासनको जगमा बल्ल सबैका लागि समृद्धि प्राप्त हुन सक्छ। सबैका लागि समृद्धिको निम्ति सुस्पष्ट विचार र दृष्टिकोण चाहिन्छ। खुला बजार अर्थतन्त्रमा सबै थोक छोडिदिने परम्परागत जुन पुँजीवादी जुन सोच नेपाली काङ्ग्रेसले राख्छ, उसको विकासले केही मान्छे त धनी हुन्छन् भए पनि, तर बहुसंख्यक जनता गरिब रहेर गरिबै रहनेछन्। अर्कोतिर आफूलाई कम्युनिस्ट भन्ने वामपन्थी गठबन्धन, उसले खालि वितरणका कुरा, सस्ता लोकप्रियता कुरा मात्रै गर्छ, तर देशको धन आर्जन कसरी गर्ने, आर्थिक वृद्धि कसरी गर्ने, अहिले जहिलेसम्म 3-4% मात्रै सीमित रहेको आर्थिक वृद्धि दरलाई 2 दशकसम्म कमसेकम 2 अङ्कको आर्थिक वृद्धि दर कसरी हासिल गर्ने भन्ने कुनै सोच छैन। किनकि उहाँहरूको जुन एउटा पुरानो स्टालिनवादी खालको जुन एउटा सोच छ, परम्परा ढोका बन्दवादी अर्थनीतिको जुन सोच छ, त्यसले बाह्य पुँजी त ल्याउन दिँदैन, बाह्य लगानी त आउँदैन आउँदैन, देशभित्रको चाहिँ निजी क्षेत्रको लगानी पनि परिचालन हुँदैन। त्यो नभएपछि अनि देशमा कसरी तपाईँले चाहिँ 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नुहुन्छ? अर्थशास्त्रको नियमले भन्छ 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नको निम्ति तपाईँको कुल कार्यस्थ उत्पादन जिडिपीको 35 देखि 40% तपाईँले प्रति वर्ष लगानी गर्नुपर्छ। त्यो भनेको अहिलेको नेपालको करिब 25 खर्ब रुपियाँ जतिको, डलर जतिको हाम्रो जुन जिडिपी छ त्यसको चाहिँ 10 खर्ब रुपियाँ हामीले प्रति वर्ष चाहिँ लगानी गर्नुपर्छ। जबकि अहिले हामी जम्मा 2-3 खर्ब, 3-4 खर्बभन्दा बढी लगानी गर्न सकेका छैनौँ र त्यो बाँकी 5-6 खर्ब रुपियाँ तपाईँले निजी क्षेत्र र बाह्य लगानी नल्याइकन तपाईँले गर्न सक्नुहुन्न। हाम्रा कम्युनिस्ट मित्रहरू त्यसको पक्षमा उहाँहरू हुनुहुन्न, बिप्पा लगायतका सम्झौता उहाँहरू विरोध गर्नुहुन्छ र त्यसले गर्दा आर्थिक विकास हुने होइन, ठुलो आर्थिक मन्दी आउनेवाला छ। कथम कदाचित हाम्रा वामपन्थी मित्रहरू जो जित्छौँ भनिराख्नु भएको छ, उहाँले जित्नु त हुन्न त मलाई थाहा छ, कथम कदाचित जित्नु भएछ भने उहाँहरूको कालमा देशको अर्थतन्त्र यसरी धराशायी भएर जानेछ र नेपाल विकास र समृद्धिको दिशामा होइन, एउटा विनाश र कङ्गालीकरणको दिशामा देश चाहिँ अगाडि जानेवाला छ। त्यस हिसाबले पनि हामीले यी दुईटै परम्परागत पुँजीवाद र परम्परागत साम्यवाद भन्दा माथि उठेको नेपालको परिस्थितिसँग एउटा वाम लोकतन्त्र र एउटा समुन्नत समाजवादको चाहिँ कार्यक्रम अर्थात् सामाजिक लोकतान्त्रिक कार्यक्रम ल्याएर मात्रै देशको विकास र समृद्धि सम्भव छ, जहाँ निजी पुँजीको पनि परिचालन होस् र राज्यले चाहिँ पूर्वाधार, सडक, पानी, बिजुली, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सरकारले लगानी गरोस्। यो ढङ्गले मात्रै देशको विकास र समृद्धि सम्भव छ। त्यो खाका हामीसँग छ। यी पुराना यी दुईटा कुनै पनि कितासँग त्यो छैन। एउटाले खालि बजारलाई छोड्ने कुरा गर्छ, अर्कोले सबैको राज्यले दिने कुरा गर्छ र वितरणको कुरा गर्छ, वृद्धिको कुरा गर्दैन। वृद्धि र वितरणको सन्तुलनको कुरा, निजी क्षेत्र र सरकारी क्षेत्रको सन्तुलनको कुरा हामीले मात्र गर्छौँ। त्यसैले पनि विकास र समृद्धिको निम्ति नयाँ शक्तिले अगाडि सारेको सुस्पष्ट कार्ययोजना नै अवश्यम्भावी छ र आवश्यक छ। त्यसैले साथीहरू, महानुभावहरू, हामीले देशलाई अब विकासको समृद्धिको दिशामा लानु छ, गरिबी र बेरोजगारीको अन्त्य गर्नु छ। 5 वर्षभित्र निरपेक्ष गरिबी अन्त्य गर्ने, 15 वर्षभित्र मध्यम स्तरको देशमा पुर्याउने र 20 वर्षभित्र देशलाई एउटा समृद्ध मुलुकमा परिणत गर्ने हो भने हामीले अब नयाँ ढङ्गले नहेरिकन सुखै छैन। र तपाईँले यसै निम्ति नयाँ शक्ति पार्टी नेपालको जुन अवधारणा छ त्यसलाई तपाईँले समर्थन गर्नुपर्छ, अवसर दिनुपर्छ। हो, पुराना शक्तिहरू विभिन्न ढङ्गले आउनेछन्। यही क्षेत्रका कुरा साथीले राखिसक्नु मार्मिक ढङ्गले। तिनै पुराना पात्र, पुरानै चेहरा, चुनावमा जो फजुल खर्च गरेर भोट किन्दै भोज खुवाउँदै जो हिँड्छन् त्यस्ता मान्छेहरूले भोलि यहाँको विकास गर्ने होइन, बरु देशको ढुकुटी दोहन गरेर त्यही भ्रष्टाचार र चुनावी खर्च उठाउँदैमा उनीहरूको 5 वर्ष जान्छ। तब यो क्षेत्र कुनै पनि विकास र समृद्धि हुनेवाला छैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अत्यन्त गम्भीरतापूर्वक सोचेर हामीले जुन नयाँ विकल्प दिएका छौँ त्यसलाई तपाईँले साथ दिनुपर्छ। र कतिपयले तपाईँहरू सानो हुनुहुन्छ, जित्नुहुन्न, के अर्थ? तपाईँले भोट दिएपछि नै जितिन्छ, एक एक भोट गरेर नै जितिने हो। एक एक बुन्द एक एक बुँद पानीले सागर बन्छ भने चाहिँ प्रत्येक व्यक्ति एक एक भोटले पनि जितिने हो र जित्नेलाई दिने हो भनेदेखि त ठुलो शक्तिलाई दिनु भन्ने हुन्छ भने त राणा शासन कति बलियो थियो। राणा शासनको विरुद्ध विद्रोह गर्ने आँट गङ्गालालहरूले र पछि बीपी कोइरालाहरूले नगरेका भए त राणा शासन जान्थ्यो। पञ्चायती व्यवस्था कति बलियो थियो। 36 सालमा पञ्चायती व्यवस्था सबै शक्ति एकापट्टि हुँदाखेरि पनि पञ्चायतले जितेको थियो। त्यसैले जो बलियो छ त्यसलाई मात्र भोट हाल्ने गर्न थाल्नुभयो भने संसारमा परिवर्तन आउँदैन। त्यसैले पनि हामीले सही विकल्प खोज्न सक्नुपर्छ। भोलिको भविष्य देखेर जो सत्य र न्यायको पक्षमा उभिएको छ, वैज्ञानिक चिन्तन बोकेको छ, त्यसलाई, त्यो शक्तिलाई तपाईँले अगाडि बढाउनै पर्छ। त्यस अर्थमा नयाँ शक्ति पार्टी नेपालले तपाईँहरूलाई एउटा विकल्प दिएर हामी उपस्थित भएका छौँ। यसलाई तपाईँले गम्भीरतापूर्वक सोचिदिनु हुनेछ। त्यसैले हाम्रो चुनाव चिन्ह पनि हामीले आँखा राखेका छौँ। आँखाको अर्थ स्पष्ट दृष्टिकोण, दूरदृष्टि र पारदर्शिता। यसको अर्थमा आँखा चिन्हमा मतदान गरेर तपाईँहरूले आफ्नो भविष्यको निम्ति लगानी गर्नुहुनेछ। हामी आग्रह गर्छौँ, सक्नुहुन्छ नेपाली काङ्ग्रेस, एमाले, माओवादी जुनसुकैमा भोट हाल्दै आउनुभएका साथीहरू हुनुहुन्छ भने सक्नुहुन्छ तपाईँले प्रत्यक्ष र समानुपातिक दुवैमा नयाँ शक्ति पार्टीलाई भोट हाल्नुहोस्। सक्नुहुन्न कमसेकम यो राष्ट्रिय पार्टी बनाएर यी एजेन्डा स्थापित गर्न र देशलाई एउटा नयाँ दिशा दिनको निम्ति एउटा भरपर्दो शक्तिको रूपमा अगाडि बढाउन आँखा चिन्हमा कमसेकम समानुपातिक मतदान दिएर तपाईँले नयाँ शक्ति पार्टीलाई जिताउनु हुनेछ र आफ्नो भविष्यको निम्ति, आफ्नो छोरा नाति र नाति नानीहरूको भविष्यको निम्ति लगानी गर्नुहुनेछ। यही आग्रह गर्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।